यसरी नाम्लो ठ्याक्कै बग्ने। अनि यहाँ चाहिँ काँधोमा यो झोला जस्तो बनाएको छ, यसमा चाहिँ पानी भरेर अब यस्तरी पानी भरेर अब बोकेर हिँड्ने हजुर, फर्किने।
बिहान बिहानै पानी बोकेर मुहानको पानी
अब एक्सर्साइज पनि हुने, पसिना हेर्नुहोस् हजुर। अनि चिसो पानी पनि खानु पाउने होइन र हजुर। डन्डोको लडाइँ। गुड मर्निङ पुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले चाहिँ यो पानी लगातार यो बर्खेयाममा मुहानको पानी लिनु गइरहेको छ र एक हप्ता भयो यो मुहानको पानी फुटेको र बजार तल बाटोमा पनि निस्किएको छ। अनि अहिले चाहिँ म माथि लगभग माथि डाँडामा मुहानको पानी लिन जाँदैछु, किनभने यो पानी एउटा जारको 60 रुपियाँ पर्छ भने 30 दिनको कति पर्ला, यो पैसा सेभ पनि हुन्छ र एक्सर्साइज पनि हुन्छ र मुहानको चिसो पानी पनि खानु पाइन्छ। ल है जा। र अहिले अँधेरै छ, ल बिहानको 5 बज्नु लागिसक्यो, पोखरामा निकै अँधेरै छ। पानी भर्नुको लागि जाँदैछ है हजुर यो। र त्यता बिन्दबासिनी मन्दिर, यसको ठिक बाटै छेउमा यो मुहानको पानी आएको छ र यो मुहानको पानीले गर्दा धेरैलाई राहत पुग्छ यो क्षेत्रमा। र अहिले म यो यहाँबाट भर्न कि म तपाईँलाई मुख्य मुहानमा लिएर जाँदैछु हजुर। जाउँ अब मसँगै जाउँ त। तपाईँहरूले देखाउँदै गरेको यो चाहिँ शरणपुरको बाटो जाने बाटो। म यताबाट गएर म मुहानको पानीमा जाँदैछु, तपाईँहरूलाई म सँगै लिएर जाँदैछु हजुर। यसरी बिहानमा यसरी डोको पछाडि देख्न सक्नुहुन्छ, यो डोकोमा बोकेर तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज चाहिँ यो पोखरामा यो बिन्दबासिनी क्षेत्रमा चाहिँ मुहानको पानी तल बजारको हाइवेमा फुटेको छ, त्यहाँ लिएर पाइपमा लगेको छन्, तापनि त्योभन्दा टेस्टी माथिको हुनेछ। र अहिले तपाईँलाई त्यहाँ लिएर जान्छु। यसरी अँधेरै छ हजुर, म हिँड्दाखेरि अहिले लगभग 5 बजिसक्नु लागेको छ र माथि चाहिँ आकाशमा पानी पर्ला पर्ला जस्तो भएको छ। र पक्कै पनि तपाईँलाई गाउँघरको पोखराको हरेक क्षेत्रको मेला महोत्सवको भिडियो हाल्दै गर्दा तपाईँले धेरै माया गर्नुभएको छ। मलाई कुनै पैसाको लोभ होइन हजुर, मैले पछि गएर म उमेर पुगेपछि मेरो च्यानलमा गएर उमेर हुँदा खिचेको भिडियोहरू हेर्नुको लागि हो। हुनसक्छ मैले मेहनत गरेपछि पक्कै पनि युट्युबबाट पैसा पाइन्छ भन्ने मलाई थाहा छ, तापनि भनेर मात्रै हुँदैन। युट्युबमा ठुलो मिलियन मिलियन भ्युजहरूमध्ये मेरो भ्युज चाहिँ यो ग्रो हुनलाई निकै टाइम लाग्छ। 6-7 महिनाको पिरियडमा एकदम राम्रो प्रगति भएको छ र यसरी माया गरिदिनु होला हजुर। यसरी बिहान हिँड्दाखेरि एक्सर्साइज पनि हुने, खाना पच्ने अनि मुहानको चिसो पानी पनि खानु पाउने। बाटो अप्ठ्यारो छ, मुहानको पानी खानुको त्यत्तिकै कहाँ सजिलो छ हजुर। बिहान हिँडेपछि यसरी बाटो त यो तल यस्तो सिँढी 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 छ, यता हाइवे भयो, यता चाहिँ बाटो जुगाएर पनि लाग्न सक्ने छ। अब मुहानको पानी खानु जानुको लागि बिहान कसरत नि हुने अनि एउटा तपाईँलाई देखाउनु पनि पाउने। बजारमा बसेपछि पानी किनेर खानुपर्ने, एउटा जारलाई चाहिँ 60 रुपियाँ पर्ने। यसरी मुहानको पानी फुट्यो भने त्यहाँबाट धेरै पैसा पनि जोगिने अनि एकदम मुहानको चिसो पानी पनि खानु पाइने। त्यो भएर तल बाटोमा पाइपमा लगेको छन्, तर मैले चाहिँ मुहानकै पानी गत वर्ष पनि 3-4 महिना त्यहीँबाट लिएको थिएँ र त्यसको लागि पसिना आएको छ हजुर। एक्सर्साइज पनि हुने उकालोमा अनि पानी पनि खानु पाइने। तलको पोखराको बजार माथि पानी आउला जस्तो भएको छ र विगत केही दिनमा पानी मुसुलधारे पानी परेर चाहिँ मुहान पानीको मूल फुटेछ हजुर। चाहिँ पुरै नराम्रो बाटो थियो, यो साइड बाटोलाई नि यत्रो दुई लाइन चाहिँ मोटर बाटो यो पिच भएको चाहिँ यति उकालो छ हजुर। यस्तो योजना चाहिँ गाउँघरमा हाले कस्तो हुन्थ्यो। यत्रो माथि बस्ती नै छैन, ऊ मेन रोड उता छ उतापट्टि। अनि यहाँ चाहिँ ठुलो टु लाइनको बजेट चाहिँ झोराम, यो राजनीतिकरण त होला नि। र मुहानमा जाने बाटो चाहिँ गजब बनाएछन्। ऊ तल बजार छ भने म माथि डाँडामा आइपुगेको छु। पोहोर चाहिँ यहाँ केही थिएन हजुर, यहाँ चाहिँ सिम्पल यो जङ्गलै जङ्गल हिँड्नु पर्थ्यो। अहिले त बाटो निकै बनाएको रहेछ। मुहानमा पनि आइपुग्यो। तल बाटोको चाहिँ यही बाटो गएको, पाइपमा गएको र मुहानमा चाहिँ अहिले ठ्याक्कै व्यवस्थित बनाएको छ, बाटोहरू राम्रो बनाएको रहेछ। मेरो चाहिँ टेकपुन भ्लगमा पोहोरको भिडियो हेर्न सक्नुहुनेछ। र यो अहिले म ठ्याक्कै यो मुहानमा आइपुगेको छु। यस्तो छ हजुर। यो चाहिँ यहीँबाट उब्जिएको रसाएको, अनि यहाँबाट यसरी रसाएको हुन्छ। र यता माथि ठुलो रुखहरू छ यता। र यहाँ अहिले पोहोर तिनवटा थियो भने अहिले चारवटा धारा यो पक्का यहीँ मूलबाट यसरी उब्जिएको हो हजुर। यो कहीँ बाहिरबाट आएको होइन, यसरी उब्जिन्छ यहाँबाटै। यो जारमा पानी भरिन्छ। यो चारवटा धारा रहेछ यहाँ चाहिँ। यो चाहिँ योलाई बजारमा किन्ने भने 60 रुपियाँ पर्छ नेपाली रुपियाँ। अनि यहाँ मुहानको पानी भर्यो भने पैसा पनि जोगिने, एक्सर्साइज पनि हुने। यहाँ पसिना आएको छ हजुर, उकालो हिँड्दा निकै पसिना आउने रहेछ। मच्छर त यस्तो छ, आमामामा। ए यसरी नाम्लो ठ्याक्कै बग्ने। अनि यहाँ चाहिँ काँधोमा यो झोला जस्तो बनाएको छ, यसमा चाहिँ पानी भरेर अब यस्तरी पानी भरेर अब बोकेर हिँड्ने हजुर, फर्किने। अब यसरी बिहान बिहानै पानी बोक्यो भने मुहानको पानी एक्सर्साइज पनि हुने, पसिना हेर्नुहोस् हजुर। अनि चिसो पानी पनि खानु पाउने होइन र हजुर। पनि ओह्रालो छ। अघि एउटा जुगा लगाएको थियो, देखाउनै बिर्स्यो तपाईँहरूलाई। बाटो चाहिँ एकदम अप्ठ्यारो, मुहानको पानी ल्याउनु जाँदा निकै अप्ठ्यारो छ। यतातिर सानो कटेरहरू बजारमा बसेर के गर्ने हजुर। अब यसरी मुहानको पानी बोक्यो भने 60 रुपियाँ बच्छ, 60 रुपियाँले तरकारी खानुहुन्छ होइन र हजुर? हिँड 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 हिँड, अप्ठ्यारो बाटो। यसरी बाटोको छेउमा माथिको यो म पानी भरेको पानीको यहाँ बाटोमा खसालिएको छ, तर अलिकति टेस्ट चाहिँ माथिको मुहानको लाग्ने भएर मुहानबाट आएको छु। ल हजुर, यसरी पानी बोकी ल्याइसक्यो। अब तपाईँहरूलाई दिनको 60 रुपियाँ जोगाउनु छ भने पोखरामा जहाँ जहाँ मुहानहरू छ त्यहाँ गएर पानी ल्याउने कोसिस गर्नुहोला। दिनको 60 रुपियाँ बच्छ, 60 रुपियाँ भनेको धेरै नै हो भन्दै आजको यो पानीको मुहानको बारेमा तपाईँलाई जानकारीको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै यो भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Thank you, bye bye.